हाई एभ्रिवान, स्वागत छ मेरो मिनी ब्लगमा। सो गाइस, भोलि चाहिँ मकर सङ्क्रान्ति, सो त्यही भएर चाहिँ म तरुलहरू धुन गइरहेको छु। अनि मेरोमा चाहिँ बेसी आइटम थिएन, घर तरुल, सिमल तरुल र सकरखण्डा मात्रै थियो है। अन्त नियम हो नि त यो, अब सङ्क्रान्तिको दिन चाहिँ खानुपर्छ भन्ने है। अनि अब सानैदेखि आमाहरूले सिकाउनु भएको होइन। अनि यो चाहिँ पुसमा पकाएर माघमा खानुपर्छ भनेर पकाउनुहुन्थ्यो। अनि हामी चाहिँ कहिले चाहिँ भोलि हुन्छ खानु भन्ने हुन्थ्यो नि अब केटाकेटीमा होइन। अन्त भोलि बिहानै उठेर चाहिँ हामी खान्थ्यौँ। अनि त्यही हो, हामीले पनि यसरी नै अब तरुलहरू रेडी गरेँ सबै, बेसी त थिएन, अलिअलि भए पनि है। अनि भोलि चाहिँ अब बिहान उठेर है पूजाहरू गरेर वन तरुलको टिका लगाएर चाहिँ हामी तरुल खाने गर्छौँ है। अनि त्यही हो, मैले चाहिँ रेडी गरेर अब पाक्नु पनि लागिसक्यो है। म चाहिँ सधैँ कुकरमा बनाउँथेँ, अब यसमा चाहिँ कोही छिटो पाक्छ कोही ढिलो पाक्छ भनेर भाँडामै पकाउनु लागेँ होइन। अनि एकदम सबै मजाले पाक्यो हो। अनि तपाईँहरू सबैजनालाई ह्याप्पी मकर सङ्क्रान्ति, राम्रो मनाउनुहोस् है।